गोटी कतिको थियो बागमा?
ए ओन्ली वान पिस बस।
मैले हेरिरहेको छु त्यहाँनिर भुजा र चिउरा थपेर बसिरहनु भएको छ, मासु नै आउँदैन।
के अरे हान्न दिनु, छोडिदिनु मान्छेलाई।
छोड्दैन, के छोड्दिएको।
ए हट्न है, के यो दुइटालाई थियो हेर्नु।
अर्कै सुताउँदैन।
तेरै हड्डी हान्दा हान्दा यो तेरो ओठ पनि फुटेको होला है, त्यो हड्डीले घोचेर। आइदिनु भयो, छाइदिनु भयो, हाम्रो
खाइदिने मात्रै म त्यत्रो उहाँ 3 दिन भइसक्यो गोदेको।
आइदिनु भयो, छाइदिनु भयो भनेको, खाइदिनु भयो भनेको। ओ थापाको देवाली खाना आउनु भएको दिपादी, त्यो झोल मात्रै पऱ्यो क्या हो? मैले फर्स्ट लट हेरेको झोल मात्रै थियो।
बाई।
ल राम्रोसँग जाऊ है त, ल ल बाई बाई, ल बाई बाई। ल अब त झन् राम्रो आयो। आज चाहिँ हाम्रो एकदमै खतरा महान कुलपूजा बगाले थापाहरूको चाहिँ देवाली हुन लागेको छ, एकदम ग्रान्ड होइन। हजुरहरूलाई एकछिनमा सबै कुरा देखाइहाल्छु। अनि यो चाहिँ हाम्रो बारी भयो है, बुवाले त्यहाँनिर के के खेतीपातीहरू गरिराख्नु भएको छ। अनि अब दिवालीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हाम्रो कुलहरूलाई चाहिँ अब त्यो बोकाको सबै खुनहरू चढाउनु पर्ने हुन्छ क्या। अनि अब कति क्लिपहरू चाहिँ देखाउन सकिँदैन होला, किनभने युट्युबले त्यस्तो धेरै रगतहरू यताउति लालसाल भएकोहरू चाहिँ नहाल्नु नै भनेर भन्छ, किनकि त्यो युट्युबको गाइडलाइन्सको खिलाफ नराम्रो हुन्छ भनेर चाहिँ त्यो भिडियोहरू हामीलाई हटाइन्छ। धेरै खुन लटपट भएकोहरू चाहिँ हाल्न पाउँदिनँ। अहिले चाहिँ 5:55 भइरहेछ।
यो चाहिँ मेरो बाबा हो।
यहाँ नजिक ल्याएर खिच्न खतरा बोका
बोका चाहिँ कस्तो छ, मेरो बाबाले मार्छ।
झोका लगाउनु बिस्तारै, केही पनि हुँदैन क्या, किन डराएको?
यहाँ हानिरहेछ, आउनु न। के अरे हान्न दिनु, छोडिदिनु मान्छेलाई।
यहाँ सबैजना हुनुहुन्छ, मान्छे
छोरो छैन, छोरो छैन।
छोरा यो काट्ने।
ए हान्छ, हान्छ त्यसले। उहाँ बाँध्नु, त्यहाँ बाँध्न के हेरिराखेको हो त्यो बाँध्नु।
यता चाहिँ म पनि छु है।
दाम्रो छैन, दाम्रो छैन।
ल्याउँदै छुट्नु परेन हो, तिनीहरू छ त सबै कुरा आफैले गरिदिनु पर्छ किनभने त्यही त थाम्न पर्ने त।
यति दूरमा भयो त एउटैले हुन्छ त, थाम्छ त।
भयो छोडिदिउँ।
यो दाम्रो निकाल्नु न।
ल निकाल्नु निकाल्नु निकाल्नु,
छोड्दैन, के छोड्दिएको।
ए हट्न है, के यो दुइटालाई थियो हेर्नु।
अर्कै सुताउँदैन।
नहान्न हुँदैन दाम्रो।
जुठो खायो, जुठो खायो,
हान्न हुँदैन।
हान्नु हुँदैन, हान्नु हुँदैन।
ए यो कुकुर, यो मान्छेको भाँडो होइन, नहान्न हुँदैन, हान्नु हुँदैन।
तपाईँ चाहिँ किन परेको
आज हामी चाहिँ हिँड्छौँ ल। यसलाई हटाउनु न सुनिस् त साइडमा।
ए हाम्रो बोका चाहिँ खतरा छ है, कसैलाई पनि मानेको थिएन, बल्ल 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 यहाँनिर यसो कुल देवतालाई फकाएर चाहिँ टक्कसँगले फकाएर लग्दैछु होइन।
हामी उकालो चढ्यौँ गाइस। मामा हुन्छ दुईवटा मामा यहाँ सुदिस दाइ।
ओहो ल फ्यामिलीहरू, अब चाहिँ हामी गइरहेको छौँ सुन्दरपुर ठाउँ भन्नेमा होइन। अनि त्यहाँनिर चाहिँ अब हाम्रो सबै बोकाहरू चढाउने ओर्ने कार्यक्रमहरू हुन्छ होइन। सुरुमा चाहिँ बोका लान मानेको थिएन हाम्रो पहिला है देवता, अहिले चाहिँ आनन्दले मान्नु भएको छ।
भिडियो बनाएको छु।
ल फ्यामिलीहरू, अहिले चाहिँ हामी अब ठ्याक्कै अब हाम्रो मेन कुल देवताको पूजा हुने ठाउँ आइसकेको छौँ होइन। जसो तसो ल्याइसकेका छौँ, सुन्दरपुर आइसकेको छौँ। सुन्दरपुर भनेको चाहिँ हाम्रो फतेहपुरबाट 3 किलोमिटर थोरै अगाडि हो। बिचरा यत्रो ज्यान छ गलेर फ्या फ्या, अब त हान्ने शक्ति पनि छैन क्या। ए खानुहोस् नि, खानुहुन्छ। अब त्यहाँ गएपछि बोकै बोका धामी नै धामीहरू एकदमै धेरै कुराहरू देख्न सकिन्छ। अब त्यही गएपछि तपाईँहरूलाई देखाइहाल्छु। तर बिचरा हामी नै थाकिसक्यौँ, बोका झन् थाक्नु भयो होला, यत्रो ज्यान छ होइन। अब चाहिँ हामी यहाँनिर बोका घुमाइरहेको छौँ हाम्रो मेन मूलघर। अब यहाँ सर घुम्दैछौँ, यो त बुवा चाहिँ लिङ्ग लिएर हिँड्दै हुन्छ। फ्यामिलीहरू अब एक राउन्ड हान्नुपर्छ नि त हाम्रो मूलघर। हजुर आउनु, नमस्ते दर्शन। छोटो होइन लामो हान्छ, छोटो बनायो। खै थापा जाति को को हो खै? ल बन्धुहरू, ल बन्धुको च्यानल सब्सक्राइब गरिदियो है। म चाहिँ भ्लगर हो सानो मास्टर सुदिस। ल फ्यामिलीहरू, यो टिका लगायो भने चाहिँ हाम्रो यहाँ थापा थापा चिन्नको लागि चाहिँ सबले टिका लाउनुपर्छ। अनि यो घेरा भन्दै भित्र सबै जो जो पनि हुनुहुन्छ नि सबैजना प्रायः थापै हुनुहुन्छ होइन। पूजा चाहिँ यता भइरहेछ, बिस्तारै यहाँ मारकाट हुन्छ। लेजेन्ड गुरु प्रदेश नम्बर 1 मा तपाईँ फेमस हो। कस्तो भइरहेछ दिवाली?
मलाई फोटो खिचेको नाङ्गे
किन के हो त, राम्रो आइरहेछ त,
राम्रो आएको छ, राम्रो निकाल्नु है।
हाँस्दिन त। ल अब त झन् राम्रो आयो। ल फ्यामिलीहरू है, होटल म्यानेजमेन्ट पढेको, यहाँनिर डिपार्टमेन्ट अहिले यहाँ खिरको परेको छैन। अब बिस्तारै यो पुन्युले चाहिँ हामी यसरी यो खिर बक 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 उम्लिरहेको छ होइन, चलाइरहेको छौँ खिर। यो चाहिँ हाम्रो मेन चाहिँ हाम्रो गोडधुपको लागि भनेर हामीले बनाएको। फर्स्टमा चाहिँ बाबार हालेको हालेको हुनुहुन्छ दाइले नन।
आगोको धुवाले क्या यस्तो धुवाले ओभर हान्छ नि त आँखामा। तर हामी त अब गाउँले हो, गाउँलेहरू त बानी परिसकेको छ, त्यही पनि अब कति पछि आएको नि त, यसरी आगोमा पकाएको थिएन नि त।
वरिपरि जल छर्किनु त्यसले धानको बोटी कहाँ जल हाल्नु त थोरै पहिले शुद्ध जल।
पसिना चाहिँ लास्ट आएर यस्तो गर्मी छ नि त आम्मा होइन, पसिनै पसिना भएर होइन पुरै भिजिसकेको छ। तराईको घाम हो अनि आम्मा हो। भेडाबाट उद्घाटन हुन्छ होइन, भेडा काटिन्छ अनि त्यसपछि अनि मात्रै सबै बोकाहरूको पालो। अनि सबैजना अब बाहिर बस्नुहुन्छ, अरू चाहिँ सबै जो जो पनि हुनुहुन्छ है हेर्दै हुन्छ। यताको नाम भेडो, उताको नाम मेडो है। यो कुरा चाहिँ मैले युट्युबमा देखाउँदिनँ है। ल अब फर्स्टमा चाहिँ हाम्रो भेडा हुन्छ। ल सबै गाउँको अब सबैजना आएर आफन्त इष्टजन होइन, भान्जा भान्जी भतिज सबैजना आएर चाहिँ यहाँनिर बोकाको मासु चाहिँ यहाँनिर प्रसाद स्वरूप बाँड्दै हुनुहुन्छ है। ओ थापाको देवाली खाना आउनु भएको दिपा दिदी? हाम्रो यहाँनिर भान्से म्यानेजमेन्ट र लिला दिदी के हो झोल मात्रै पऱ्यो क्या हो? मैले फर्स्ट फर्स्ट लट हेरेको झोल मात्रै थियो। अनि हामीले चाहिँ त्यहाँनिर भित्र खानुपर्छ, भित्र भेडाको मासु हाम्रो लागि छुट्टै पाइरहेको छ, थापाहरूले चाहिँ त्यहाँनिर भित्र खानुपर्छ, त्यही भएर अब हामीले यहाँनिर बोकाहरू खान पाउँदैन है। ल फ्यामिलीहरू बिस्तारै सबै पाहुना हाम्रो सबै भान्जा भान्जीहरूले चाहिँ खानेक्रमहरू यताउतिहरू जारी भइरहेछ। अनि त्यसपछि उतापट्टि चाहिँ हाम्रो अब यहाँनिर मेन हाम्रो भेडा पाकिरहेको छ। एकछिनमा गएर खाएर दबाउनु पर्ने हुन्छ। बिहानदेखि भोकै छौँ होइन, केही खाएको छैन, 2 बज्न लागिसक्यो। बिहानदेखि पानीबाट केही खाएको छैन। अब एकछिनमा दामी दबाउनु पर्ने हुन्छ त्यहाँनिर प्रसाद। यहाँनिर चाहिँ भेडा पाकिरहेको छ हाम्रो प्रसादी थापाहरूले खाने प्रसादी होइन त।
यो पोल्ने हो।
के हो त्यो बुढी हो? ल ल पोल। ल यहाँनिर चाहिँ दामी बनिरहेको छ है। पहिला पहिला पुन्युहरू युज हुन्थ्यो नि त, अहिले चाहिँ बाँस। अब
आइफोन बोल्दैन दाइको बारेमा के के खतरा। च्यानलमा सब्सक्राइब गरिदिनु होला गाइज, दाइको च्यानलमा
उतापट्टि हालेको हुन्छ भाइ, त्यसमा चाहिँ आगो बलिरहेको छ नि मजाले होइन।
छिटै 100K पुर्याइदिनु र 100K देखि।
हजुर मलाई 2 पिस हालिदिनु, राम्रो हालिदिनु हुन्छ, 2 पिस मात्रै हालिदिनु मलाई हुन्छ। ल ल प्रसादी ग्रहण गर्दैछौँ फ्यामिलीहरू है। काम साम यताउति गरेर अब मजाले नि त परिश्रम हान्दैछौँ। कस्तो छ त? हो र नुनसुन लागेको छ, दामी छ भाइ। ल सुरु गरौँ ल। भेडाको मासु हो नि। ओइ कसरी चुसेको तँलाई त मलाई पापै लाग्छ मलाई। आम्मा है चुस्या राम्रो राम्रो भयो, छोडिदियो हौ, अब छैन हौ त्यहाँनिर केही पनि, हड्डी पनि सकिसक्यो। आम्मा जात्रै रहेछ हौ। तेरै हड्डी हान्दा हान्दा यो तेरो ओठ पनि फुटेको होला है त्यो हड्डीले घोचेर। ल गुरु सर आइदिनु भयो, छाइदिनु भयो, अब हाम्रो
खाइदिने मात्रै म त्यत्रो उहाँ 3 दिन भइसक्यो गोदेको।
आइदिनु भयो, छाइदिनु भयो भनेको, खाइदिनु भयो भनेको।
ए म त काम सकिदिनु भयो।
एकदम लभली। अब सधैँभरि हाम्रो my dear गुरु हो, उहाँ चाहिँ फतेहपुरको लेजेन्ड हो, केही भन्नै पर्दैन। आधी जति त फतेहपुरकोले हेर्छ ब्लग, हेर्छ फिक्स हेर्छ।
हेर्छ हेर्छ।
केही भन्नु नि त ल, 2-3 शब्द जाओस्।
यस बगाले कुल बन्धुको दुईजनाबाट सुरुवात भएको यस कुल पूजा आज चाहिँ 25-30औँ घर हुनुभएकोमा यस मलाई पनि खुसी लागेको छ र म चाहिँ पहिलेदेखि नै कुल बन्धुहरूकोमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उपस्थित भइरहेको भएकोले गर्दा मलाई पनि यहाँ सम्बन्धित केही जानकारी छ। बगाले बन्धुहरू भेला हुनुभएकोमा धेरै खुसीको कुरा हो। अझै प्रगति उन्नति हुँदै जाओस्, अझै बढ्दै जाओस्।
एकदमै आम्मा एकदम यत्तिकै भनिदिनु भयो ल गुरुले, धेरै धेरै धन्यवाद ल गुरु है, सधैँभरि यसरी नै गुरु भन्न पाऊँ मेरो गुरुलाई पाइन्छ।
पाइन्छ पाइन्छ मजाले।
ल चाहिँ ह्याप्पी इन्डिङ भयो आज एकदमै राम्रोसँगले हाम्रो यहाँको दिवाली चाहिँ शुभ साइड पारामा सबै सकिएछ। अब यो सबै कुराहरू लाँदै हुनुहुन्छ हाम्रो बुवाहरूले, इन्डिङ हो।
अब लास्टमा उहाँहरूले ढोग्नुहुन्छ, बन्द हुन्छ। अनि त्यसपछि यहाँबाट हामी अब जाँदैछौँ है त। सक्यो फ्यामिली। ल हे कुल भगवान् रक्षा गरिदिनुहोस्। सक्यो।
बाई।
ल राम्रोसँग जाऊ है त। ल बाई बाई, ल बाई बाई।
अलिकति गाह्रो हुन्छ मलाई। सरुवा।
त्यो मासु कसरी खाएको थियो नि, म भिडियो सबै छ नि यसको, यसले यस्तरी खाएको छ नि यसले। उहाँ कस्तो लागिरहेछ? ठुलो ढुङ्गा आयो भने झर्नु होला नि। बुवा गाडी कुदाएर बुढो भएको मान्छे होइन।
बेलुका 7 बजे आउँछु।
घर आयो है देवाली सकाएर। आमा यहाँ चाहिँ बोका बनिरहेको छ। ल भिडौँ है, भिडौँ है गोटीमा।
चुप, यति बेला आउने हो।
दामी दबर, दामी दबर आएको नि त भेडाको मासु।
Good, very nice. Happy Diwali. Yes.
गोटी कतिको थियो भागमा?
हामी ए ओन्ली वान पिस, बस one piece.
मिठोले त चिरो भुँदै फाल्दैछ रिसले।
No good.
हो र?
Thapa Diwali no good.
मान्दा त थाकिसक्यो त्यसलाई।
One piece बस वान।
के भयो त यार, बोका त थुप्रै थियो जस्तो लाग्छ मासु यार। त्यो मान्छे धेरै थियो क्या?
ए लापरवाही गरेर आफू आफू खायो के, खत्तम गरे। सबैलाई दिएको भए पो हुन्थ्यो।
बेला फेरि खत्रीकोमा जानुपर्छ, यति यति दिन्छ नि, थापाकोमा त दिएन नि भन्नुहुन्छ। खत्रीकोमा जाऊँ, खत्रीकोमा, थापाकोमा।
यति यति हो त। आधी आधी किलो दिन्छ थापाको, को जान्छ खत्रीकोमा भनेर नगएका।
मैले हेरिरहेको छु त्यहाँनिर भुजा र चिउरा थपेर बसिरहनु भएको छ, मासु नै आउँदैन। के गरेको?
हजुर बस यहाँ ए
यहाँ न ज्यान त खतरा छ त। नै नै
के लगाएको यो न?
ल ल ल न न न सफा बन।